नमस्कार, म विनोद परियार। आज पनि म विशेष श्रृङ्खलाका साथमा उपस्थित भएको छु। फागुन 21 गते निर्वाचन हुँदैछ। विघटित प्रतिनिधि सभाको यो निर्वाचनले देशलाई निकास दिन्छ या दिँदैन, आज हामी यो विषयमा विश्लेषण गर्नेछौँ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालसँग। यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, तपाईँलाई पनि धन्यवाद।
आज हामी नेपालको यो निर्वाचन, यसले दिने परिणाम, अब हजुर एउटा पार्टीको कार्यवाहक अध्यक्ष भए पनि अलि बढी मुलुकको विषयमा चाहिँ चिन्ता गर्नेछौँ यहीँ बसेर।
प्लिज।
घनश्याम भुसालज्यू, चुनाव कतिको लागेको छ?
स्वभावैले एउटा राजनीतिक प्राणीको हिसाबले त्यसमाथि लोकतान्त्रिक व्यवस्थामा राजनीति गर्ने मान्छेले कुनै न कुनै हिसाबले चुनावमा त सहभागी हुन्छ नै।
भनेपछि त्यही सिलसिलामै तपाईँ रूपन्देही आइपुग्नुभयो, आफ्नो गृह जिल्ला पनि।
हो। हो।
यता खास गरेर अहिलेको निर्वाचन, यो 2084मा हुनुपर्ने निर्वाचन, जेनजी आन्दोलन पछाडि उत्पन्न परिस्थितिले यो हामीले नचिताएको वा नसोचेको, कतिपयले नचाहेको पनि होला, यो बेलाको चुनाव हुँदैछ। कस्तो छ माहौल, कस्तो पाउनु भएको छ? केही क्षेत्रहरू घुम्नु पनि भयो, देशभरिबाट हेर्नु भएको छ। तपाईँ एज अ एउटा पार्टीको नेता भए पनि राजनीतिक दृष्टिकोणको हिसाबले एउटा वैचारिक नेता पनि हो। कतिपयले यो चुनाव हुनु हुँदैन पनि भनिरहेका छन्, तर फेरि बाध्यता पनि छ, सबैजना सहभागी भएको छ। खास के हो यो चुनाव?
होइन, यो चुनाव यसै अहिले तपाईँले भने जस्तै हामीले चाहेको चुनाव होइन, यो के आएको हो भन्ने कुरा नै हामीले सुनिश्चित गरेनौँ कि के आएको हो यो। अब संविधानमा हामीले 4-5 वटा धाराहरू मिचमाच पारेर यो सरकार बनाएर संसद विघटन गरेर चुनावमा जाँदैछ। संविधान मिचिएको छ, यो दुनियाँको सामने प्रष्ट छ। यो मिचिएर पनि यो खारेजै हुने अवस्थाबाट यसलाई बचाएका छौँ। त्यसले गर्दा सर्वनाश समुत्पन्ने अर्धम त्यजति पण्डित भने जस्तो सबै नाश हुने अवस्थामा आधा त्याग गरेर भए पनि, यसलाई थोरै त्याग गरेर भए पनि हामीले बचाएका छौँ। टेक्निकल्ली यो कुरा ठिकै छ, तर राजनीतिक रूपले यो किन यस्तो अवस्था आएको हो भन्ने कुरा हामीले टुङ्ग्याएनौँ। यो के अरे सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको हुनाले, यदि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको जस्ता विवादहरूले नै व्यवस्था माथि सङ्कट आउँदै जाने हो र सङ्कट बढ्दै जाने हो भने हामी कहाँ हाम्रो जस्तो समाजमा अरू हजारवटा प्रश्न छन् जसमाथि सङ्कट उत्पन्न हुनेछ। यो देखिन्छ, बडा प्रष्ट देखिन्छ।
भनेको चुनाव पछाडि झन् सङ्कट देखिन्छ
होइन, सधैँ देखिने भयो। किनभने उसमा सोसल मिडियामा प्रतिबन्ध लगायो, त्यसले गर्दाखेरि आन्दोलन भयो भन्ने हो भनेदेखि त राज्यले पुरा नगरेका वा पुरा गर्नुपर्ने होइन कुनै न कुनै समुदाय, कुनै न कुनै वर्ग असन्तुष्ट रहनका लागि त पर्याप्त ठाउँ छ। त्यसैलाई हामीले वैधता दिने हो। तिनी असन्तुष्ट भए, राज्य व्यवस्था चाहिँ लथालिङ्ग भयो, त्यसलाई वैधता दिने हो। भोलि त्यस्तो हुनसक्छ भनेर जाने हो, त्यस्तो जे जे हुन्छ त्यो चाहिँ ठिकै हुनेछ भनेर जाने हो। अहिले त त्यो नै गर्दैछौँ हामीले। 24 गते जे भयो त्यो भयो, अलिअलि केही बाँकी रह्यो भनेदेखि यो गौरी आयोगले, गौरीबहादुर कार्कीको आयोगले खोज्छ, नत्र भने यो भयो भनेर हिँड्यौँ हामी। सामाजिक सञ्जालको प्रतिबन्ध वा त्योभन्दा अगाडि राजनीतिक नेताहरूको के कारणले, के नालायकीले जनतामा यत्रो यत्रो आक्रोश आयो। अहिले मान्छेहरू चाहिँ राजनीतिक पार्टी, राजनीति, एजेन्डा यो केही मतलब नराखेर चाहिँ अहिले पुराना हुन्न वा पुराना हुन्छ, नयाँ हुन्न वा नयाँ हुन्छमा मात्रै विभाजित भए। यो प्रश्न खोज्नु पर्दैन राष्ट्रले, मुलुकले यो प्रश्न खोज्नु पर्दैन।
यो प्रश्न खोज्नुपर्ने दलहरू खास गरेर तपाईँले भन्नुभयो नि त्यो नालायकी, तपाईँले भन्दै पनि आउनु भएको छ, त्यो नालायकी को कोले गरे भन्दा त्यो काङ्ग्रेसको सभापतिले गर्नुभयो होला, त्यो एमालेको अध्यक्षले गर्नुभयो वा तत्कालीन नेकपा माओवादी होला वा एकीकृत समाजवादी तत्कालीन अध्यक्ष अथवा अरू को कोले गरे यो नालायकी, जसका कारणले यो उत्पन्न भयो नि त।
होइन,
यसमा त दलहरूकै जिम्मेवार हुन्।
मुख्य कुरा के हो भन्दाखेरि चाहिँ खास गरी यो संविधान बनाउने शक्तिहरू, यो गणतान्त्रिक लोकतान्त्रिक आन्दोलनमा आएका शक्तिहरू यसका मुख्य जिम्मेवार हुन्। अरू सबै समातेर त कहाँ जानुहुन्छ र तपाईँले, होइन? जो यो प्रक्रियामा थिएनन् अथवा त्यो प्रक्रियामा सहभागी भएर पनि उनीहरूले प्रभावकारी तरिकाले सहभागी थिएनन्, उनीहरूमाथि दोष थपेर हुँदैन। जसले राज्य सत्ताको प्रयोग गरे, ती प्रयोगहरू असफल भए, तिनीहरूले जिम्मा लिनुपर्छ। यस अर्थमा खास गरी ओलीजी देउबाजी, प्रचण्डजीहरूले जिम्मेवारी लिनुपर्छ
तर सरकारमा भएको हिसाबले प्रचण्डजीले त यो सबैको दोष त सरकारले लिनु पर्यो नि त। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेस सरकारमा थियो, उहाँले त तत्कालै यो घटना भए पछाडि पनि त्यसरी नै भन्नुभयो, संसदमा पनि बङ्गलादेश हुनसक्छ भनेर उहाँले पनि बोल्नु भएको थियो नि त।
होइन। मतलब सरकारमा भएको कारणले गर्दाखेरि ओलीजीले जिम्मेवारीबाट उम्किन त प्रश्नै उठेन। त्यस दिनका घटना प्रतिबन्ध लगाउने जिम्मा उहाँले लिने कुरामा त कुनै समस्यै भएन। तर 23 र 24 गते यदि समस्या टरेको भए टरेको थियो, समस्या टरेकै थिएन। तल एउटा भुङ्ग्रो आगो बलिराखेको थियो र अहिले पनि बल्या छ भन्छु म चाहिँ, अहिले पनि बल्या छ। त्यो अविश्वासको होइन, त्यो छटपट्टि अनिश्चयको कता जाने हो बाटो, मान्छे दिग्भ्रमित भएको छ र एक हिसाबले चाहिँ ऊ छटपट्टिमा छ, अवसादमा छ। यो कारणले गर्दाखेरि चाहिँ समाजमा एउटा भयङ्कर चरम दिमागी हिसाबले चरमपन्थी विचारहरू आउँदैछन्, बदला लिने, देखाइदिने होइन, यो खालको चाहिँ ऊ हुँदैछ। यो काम कसरी भयो, कुन पृष्ठभूमिमा भयो भन्दा यो चाहिँ हामीले गणतन्त्र ल्याएपछि गणतन्त्र जसरी चलाउनु पर्थ्यो त्यसरी चलाउन सकेनौँ, त्यसरी चलाएनौँ। त्यो कसले हो त्यसको जिम्मेवार भन्दाखेरि त्यो चाहिँ त्यसका धेरै जिम्मेवार छन्, त्यसमध्ये कमरेड ओली नै हो, त्यसमध्ये कमरेड प्रचण्ड नै हो। प्रचण्ड कमरेडले चाहिँ यो अब के अरे बङ्गलादेश बन्दैछ भनेर उहाँले भन्नुभयो भनेर उहाँले सुख पाउनुहुन्छ? मेजिक नम्बर भनेर के अरे उसमा लोकतन्त्रमा बहुमतले शासन गर्ने भन्ने लोकतन्त्रमा 32 सिट यता चाखे थापेर यता चाखे थापेर जहिलेसुकै सत्ताका पछाडि चाहिँ त दगुरेको उहाँ चाहिँ त कम ऊ हुनुहुन्छ। यदि अविश्वास राजनीतिमा अविश्वासको त्यो एउटा परिस्थिति बनाउने, अविश्वासको उदाहरणका कुरा गर्ने हो भनेदेखि त कमरेड प्रचण्डले चाहिँ यति धेरै राजनीतिलाई अविश्वसनीय बनाउनु भएको छ, ढाँट्नु भएको छ, छल्नु भएको छ होइन। त्यसो गर्दा यसबाट उम्किन पाउनु
भनेको ओली र प्रचण्डमा खासमा बराबर जस्तो जस्तै।
शैली मात्रै फरक हो।
अब जस्तो
सत्ता भोग गर्नका लागि उहाँहरूमा शैलीमा मात्रै फरक हो, अरू कुरामा फरक देखिएन।
अहिले चाहिँ खास गरेर यो निर्वाचनमा देश जलाउने र देश बनाउनेहरू बिचको प्रतिस्पर्धा भन्छन् कतिपयले। कतिपयले यो दलहरू यो पुरानाहरूले सकेनन् त्यसैले हामी नयाँ चाहियो भन्छन् होइन।
अब मैले त्यसरी
अब यसमा विदेशी हस्तक्षेप भयो, यो विदेशीको इसारामा यो सिंहदरबार जलाइयो भन्ने टिप्पणी एमालेहरूको तर्क त्यो अलि बढी चर्को आवाजमा सुनिन्छ।
अब म चाहिँ के ठान्छु भन्दाखेरि चाहिँ अब देश जलाउनेहरू पोलिटिक्समा छन्, यसलाई इन्कार गर्न सकिँदैन। देश जलाउने र बचाउने मात्रै छैन के, यहाँ चाहिँ देश डुबाउने र देश जलाउनेहरूको भन्यो भने बरु सजिलो हो, अलि बुझिन्छ।
ए भनेको डुबाउने र जलाउने दुवै,
दुवै छन् यहाँ चाहिँ, पुरानाहरू डुबाउने हुन्, नयाँहरू जलेको कुराका प्रति कुनै पश्चाताप छैन, कुनै विरोध छैन।
बनाउने होइन, पुराना डुबाउने
त्यसलाई बरु उनीहरूले आफ्नो ऊर्जा ठानेका छन्। मुलुक जलेको छ र त्यो खरानी यिनको ऊर्जा बनेको छ, यो त डरलाग्दो कुरा हो।
जस्तो
अनि जसले मुलुक डुबाइराखेको थियो त्यसले अर्कामाथि देश जलायो भनेर चाहिँ आरोप लगाएर मात्रै उम्किन पाउँदैन। त्यसो गर्दा देश डुबाउने र देश जलाउनेहरू मैदानमा छन् भन्न सकिन्छ यदि यसरी भन्ने हो भने। म त्यसै गरी चाहिँ भनिहाल्दिनँ, तर कुरा चाहिँ त्यही हो।
त्यो भन्न मिल्छ भन्ने कुरा हो।
हो
जस्तो अहिले यो नयाँ भन्ने खास गरेर रासोपा सामाजिक सञ्जालमा हेर्दा उनीहरूप्रतिको समर्थन देखिन्छ, यद्यपि त्यसमाथि पनि फेरि प्रश्न त गर्न सकिएला। तथापि पनि अब बालेन शाह जो काठमाडौँको मेयर हुनुहुन्थ्यो उहाँ अहिले केपी ओलीसँग प्रधानमन्त्री संसदीय निर्वाचनमा प्रधानमन्त्री पहिले घोषणा गर्ने ठेक्के बेठेक पनि बहस गरिरहेछन्, तथापि पनि उहाँ म प्रधानमन्त्री बन्ने हो भनेर केपी ओलीसँग भिड्न जानुभएको छ। उहाँ जहाँ जानुहुन्छ त्यहाँ मानिसहरूको एक खालको भिड देखिन्छ, जसलाई उहाँहरूले चाहिँ यो हाम्रो मत हो, हाम्रो शक्ति हो भनिरहनु भएको छ। यसमाथि के टिप्पणी?
होइन, यो त तपाईँले फिल्महरूमा हेर्नुभयो भनेदेखि त्यो स्टन्ट हुन्छ नि, स्टन्ट नै भन्छन् फिल्ममा, अग्लो घरबाट चाहिँ हाम फाल्ने त्यो घटना, त्यो हिरो अथवा भिलेन जो खलनायक हाम फाल्ला, त्यो हेर्नु, त्यो सिनहरू बढ्ता बिक्छन् त्यहाँ चाहिँ होइन।
खलनायक
एकैचोटि गाउँ गाउँ सारा चाहिँ त्यो गाउँमा एकैचोटि आगो लगाउन सक्ने, 10,000 मान्छेलाई सबैलाई पिटेर लखट्न सक्ने, पहाडबाट हाम फाल्न सक्ने, आगोमा हाम फाल्न सक्ने, यस्ता मान्छेहरू नै के अरे बढी त्यो उसमा फिल्महरूमा मान्छेहरूका लागि समाजमा, किनभने यो त नहुने कुरा, अनौठो कुरा भयो नि त, त्यो अनौठो कुराले आकर्षित गर्छ। त्यस अर्थमा कमरेड ओलीले आफूलाई कसरी स्थापित गर्नुभयो भन्दाखेरि यो चराचर जगतमा मेरा विरुद्धमा कोही छैन, कोही हुन सक्दैन, पार्टीभित्रै पनि त्यही गर्नुभयो नि। त्यस अर्थमा म त के देख्छु भने कमरेड ओलीले मैलाई जसरी लखट्नुभयो, बालेन त्यहाँ जानुका पछाडि हामीलाई लखेटिएका कुराहरू, अरूलाई लखेटिएका कुराहरू, पार्टीलाई उहाँले जसरी चाहिँ होइन अन्डरमाइन गर्नुभयो, त्यसलाई के होइन भन्ने ठान्नुभयो, त्यो मार्फत सत्तामा पुग्नुभयो, सत्तामा पुगेर यो सारा जनता भनेको, नागरिक भनेको के हो र भन्ने उहाँलाई चिन्ता जुन पलायो, त्यसको परिणाम के भयो भने प्रतिक्रिया त त्यसै अनुसार हुने भयो।
भनेको ओलीको व्यवहार वा बोली, अभिव्यक्ति वा उहाँको कार्यशैली नै अहिलेको बालेन जन्मिनुको पछाडि कारण हो।
उहाँको सोच्ने तरिका भन्नुहोस्, पहिला त उहाँको सोच्ने तरिका, उहाँले आफूलाई सोच्ने तरिका, समाजलाई सोच्ने तरिका, समाजका प्रतिको जिम्मेवारी सोच्ने कुरा, त्यो तरिका, यो आन्दोलनमा मान्छेहरूले बगाएका, लाखौँ मान्छेहरूले बगाएको पसिना, हजारौँ मान्छेहरूले बगाएको रगत होइन, तिनको शहादत, यसलाई बुझ्ने, यसका प्रतिको आफ्नो दायित्वलाई बुझ्ने, यो तरिकाले गर्दाखेरि चाहिँ यो ओलीजीको विरुद्ध कोही खडा भयो भने मै गएको भए पनि एउटा ऊ हुन्थ्यो, चर्चा हुन्थ्यो।
सोच्ने तरिका भनेको जो उभिए पनि चर्चा हुने भयो,
तर जोसुकै गए पनि चर्चा हुन्छ। अहिले अरू धेरैजनाको पनि त त्यहाँ चर्चा भइरहेको छ, हाम्रो रञ्जितजीको चाहिँ चर्चा भइरहेको छ, अरूको पनि चर्चा भइरहेको छ, त्यहाँ प्रचार गर्न जाने मान्छेहरूको पनि हुन्छ होइन।
चर्चा छ।
अहिले ओलीजी हिजोको त्यस्तो ओलीजी, मैले पटक पटक भन्छु, ओलीजीले रिसाएर हेर्नुभयो भने ओलीजीले नचाहेको मान्छेको शरीरमा आगो लाग्ने जस्तो प्रताप थियो उहाँको चाहिँ। आज
तपाईँले यो कुरा त यो अहिलेको मुभमेन्ट हुनुभन्दा अगाडि धेरै पटक भन्नुभएको थियो।
मैले धेरै पटकदेखि भन्दैछु, तर अहिले गएर भोट माग्नका लागि उहाँ जसरी नमस्कार गर्नुभएको छ, यही शिष्टता, यो वास्तविक शिष्टता उहाँको जीवन व्यवहार ठानेर उहाँले हिजो नागरिकसँग गरिदिएको भए, पार्टीका मान्छेहरूलाई नलखटेको भए, अहिले गएर बस्ती बस्तीमा दुनियाँले गाली गर्दा, हकार्दा, पकार्दा होइन, उहाँलाई दुर्वाच्य लाग्ने चाहिँ भाषाहरू अरूले प्रयोग गर्दा सुनेर बस्नु पर्थ्यो। यो हालत कसले लिएर आयो? उहाँले आफ्नो हालत जुन बनाउनु भयो त्यही हालतले बालेनलाई त्यहाँ लग्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब यो अहिले त अब तपाईँ एक प्रकारले भन्दा एकीकृत समाजवादी पार्टी जुन एमालेबाट विभाजन भयो, तपाईँले आफैले भन्नुभयो कि ओलीका कारणले लखेटिनु पर्यो, त्यो शब्द कति ठिक बेठिक तपाईँले पनि त्यही भन्नुभएको थियो। अब तर तपाईँ फेरि यो एकतामा जानु भएन, नेकपा संयुक्त बनाउनु भयो। तपाईँले भनेको यो चाहिँ लामो यात्राको एउटा तयारी भन्नुभएको छ। यो बिचमा चाहिँ जस्तो चुनावको बेलामा त नजिक नजिक आएपछि त सारथीहरू खोज्ने, हिजोको सहयोगीहरू खोज्ने, अघि तपाईँले भन्नुभयो ओलीजीले पनि कतै तपाईँलाई सम्झिएको वा प्रचण्डजी, माधव नेपालहरूसँग बिचमा कुरा भएको छ कि छैन?
होइन, मेरो उहाँहरूलाई सामान्यतया मेरो स्वभाव पनि थाहा होला भन्ने लाग्छ मलाई चाहिँ होइन, किनभने मसँग कुनै कुराको मोलमोलाई हुँदैन भन्ने कुरा कम्तीमा ओलीजीलाई पनि थाहा छ, प्रचण्डजीलाई राम्ररी थाहा छ, माधवजीलाई पनि राम्ररी थाहा छ। यसले जुन कुरा भन्छ त्यो बार्गेनिङका लागि होइन, अनि केही मोलतोलका लागि भनेको होइन भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि पनि मसँग हिजो मेरो थोरै प्रचण्डजीसँग कुराकानी भएको थियो, एक दुईवटा चुनाव क्षेत्रको बारेमा कुराकानी भएको थियो।
अहिले संवाद भएको छैन।
त्यो स्वाभाविक रूपले अहिले चुनावका सन्दर्भमा हुने हिसाबले कुरा भयो, अरू लङ टर्म राजनीतिको विषयमा कुरा भएन।
अब जस्तो अहिलेको सन्दर्भमा चुनावी माहौल हेर्दा रासोपाको राम्रो अथवा लहर छ भनेर भन्छन् आम जनताहरूले, चाहिँ अरूको पार्टीको चाहिँ यो पुरानो नेता हो भनेर प्रश्न उठ्ला, एजेन्डा खोइ भन्ला, तर रासोपाको उम्मेदवार गयो भने दुईजना पात्र बालेन शाह र रवि लामिछाने देखिए पछाडि भयो, यो रासोपा भनेपछि पुग्यो भन्ने जस्तो देखिया छ।
होइन, मैले यसमा मलाई कुनै अनौठो लाग्दैन।
स्वाभाविक हो।
मैले 75 सालमा मैले सार्वजनिक रूपले लेखेको छु, लामो लेख लेखेको छु।
र त्यसमा के भनेको छु भने त्यसको कारण अरू नै सन्दर्भ छन्। यदि नेकपा जुन एकीकृत भएर यो शक्ति बन्यो, यसमा राजनीतिक सैद्धान्तिक रूपले रहेका कतिपय कमजोरीहरूलाई हटाउन सकिएन भने यो कमरेड प्रचण्ड र हाम्रो कमरेड ओलीको भागबिलोको सत्ता गठबन्धन मात्रै हुनेछ। यो कारणले गर्दा यो जब भागबिलोमा मिल्दैन कुरा, त्यसपछि एमाले र माओवादी छुट्टिनेछन्, त्यसपछि हामी यो विघटनतर्फ जानेछ। यो विघटनतर्फ गएपछि एउटा ठुलो शक्ति, मुलुकको ठुलो राजनीतिक शक्तिको विभाजनले मुलुकमा धेरै ठुलो परकम्प ल्याउनेछ र कलर रिभोल्युसनको मञ्चन हुनेछ, कलर रिभोल्युसनहरू आयोजित हुनेछन्, त्यसको तयारी हुनेछ, सेनाको आरती उतारिनेछ, संविधानमाथि प्रश्न उठ्नेछ। मैले त 75 सालमा लेखेको छु यो कुरा। त्यसले गर्दाखेरि मेरो लागि यो कुनै
भनेको तपाईँले त्यसरी भनिरहेको कुरामा किन कम्युनिस्ट पार्टी मूलत जस्तो अहिले हेर्ने हो भने नेपाली काङ्ग्रेसको त यो जेनजी पछाडि एक प्रकारले भन्दा दोस्रो पुस्ता वा नयाँ पुस्ताको नेतृत्वमा त एक खालले हस्तक्षेप भयो नि त, उहाँहरूले परिवर्तन गर्नुभयो। तर कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँहरू जस्ता नेताहरूले त्यसलाई त्यसरी हस्तक्षेप गर्ने वा रूपान्तरण गर्न चाहिँ सक्नु भएन।
हो होइन, त्यो सकिएन। अब त्यसका लागि धेरै कारण होलान्, त्यसमा हाम्रै पनि कारण होलान् होइन, मेरै पनि कारण कति छन् त्यो त हामीले हेरौँला। तर मूलभूत रूपले के भयो भने काङ्ग्रेसमा के भएको हो भन्दा काङ्ग्रेसमा विशेष महाधिवेशन बोलाउने प्रावधान छ। त्यो विशेष महाधिवेशनका लागि यिनीहरूले प्रयत्न सुरु गरे, प्रयत्न सुरु गरे। त्यो वैधानिक अधिकार हो, त्यसलाई कसैले रोक्न सकेन। तर कम्युनिस्ट पार्टीहरूमा पनि यति प्रतिशत जिल्ला कमिटीहरूले चाहेमा महाधिवेशन, विशेष महाधिवेशन बोलाउने भन्ने सबै केन्द्रीय के अरे पार्टीहरूमा वैधानिक व्यवस्था छ। तर त्यस्तो कुनै पनि प्रयत्न सुरु भयो भने प्रयत्न सुरु गर्नेलाई तुरुन्तै
निकाल्ने।
निकालिहाल्छन्, किक आउट गरिहाल्छन्। त्यस पछाडि चाहिँ हो यो विधानमा लेखिएकै कुराहरू पनि काङ्ग्रेसमा जुन तरिकाले एक खालको त्यसलाई सहने उदारता चाहिँ उहाँ छ, कम्युनिस्ट पार्टीमा नेताको मन नपर्ने कुनै पनि कुरा यदि विधानमै लेखिएको छ भने पनि त्यो उपभोग हुँदैन। हाम्रो समस्या चाहिँ त्यो हो, कम्युनिस्ट पार्टीहरूको समस्या त्यो हो, एमालेको समस्या त्यो हो, माओवादीको समस्या त्यो हो। अधिवेशन गर्नुपर्ने थियो, महाधिवेशन गर्नुपर्ने थियो, एकता गरिदिनु भयो। कमरेड माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा लाग्यो, भ्रष्टाचारको मुद्दा लागेका मान्छेलाई तुरुन्त कारवाही गर्नुपर्छ। नीतिगत रूपमा पनि क्याबिनेटले निर्णय गरेकालाई पनि नीतिगत रूपमा पनि सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पनि यदि नीतिगत निर्णय गरेका छन् र त्यहाँ भ्रष्टाचार मुछिएको छ भने त्यसलाई परीक्षण गर्नुपर्छ भनेर हामीले आफैले लेखेर माधव कमरेडले सही गरेर हामीले ओलीजीलाई बुझाएका छौँ मागपत्र। जब उहाँलाई नै मुद्दा लाग्यो त्यस पछाडि अब के गर्ने भनेपछि यो लगेर ढिल्ला लगाउने
तर प्रतिशोध त साधियो भनेर त यहाँहरूले पनि भन्नुभएको थियो नि त।
प्रतिशोध, यो राजनीतिक वक्तव्य हो, ठिक छ। मलाई माधव नेपालले त्यहाँबाट पैसा ल्याएर घर खर्च चलाउनु भयो होला भन्ने मलाई पनि लाग्दैन।
आजको दिनमा पनि छैन।
तर भ्रष्टाचार मुद्दा लाग्नु भनेको उहाँले मात्रै खानु होइन नि। पतञ्जलीका, त्यसमा त हामी कस्तो भयौँ भने पतञ्जलीका वारेस भयौँ हामी। पतञ्जलीले जग्गा हिनामिनाका लागि जे जे काम गर्यो त्यसमा टेक्निकल्ली उहाँको पालामा भयो। तर पतञ्जली चाहिँ जे जसरी चाहिँ गर्यो, जग्गा लियो, जग्गा बेच्यो, हदभन्दा बढीको जग्गा लियो, हदभन्दा बढीको जग्गा बेचेर चाहिँ पैसा कमायो, पैसा त्योभन्दा बढी पैसा लियो। यो कुरा प्रष्ट छ भनेपछि यो चाहिँ भ्रष्टाचार हो कि होइन? यो पतञ्जलीले गरेको भ्रष्टाचार हो कि होइन? हो, यो पतञ्जलीको भ्रष्टाचारमा उहाँ इन्स्ट्रुमेन्टल्ली अथवा प्राविधिक रूपले उहाँ सहयोगी बन्ने एउटा परिस्थिति आयो। यो त देखियो त, अदालतले भन्यो हो। यसमा ओलीजीको ऊ छ कि छैन? मलाई लाग्छ ओलीजी चाहिँ त जस्तो मान्छेले चाहिँ माधव नेपालका प्रति ईर्ष्या गर्नुभयो कि गर्नु भएन, बदला गर्नुभयो कि लिनुभयो कि लिनु भएन, लिनुभयो होला भन्ने नै लाग्छ।
तर केस चाहिँ के हो भन्ने कुरा हेर्नु पर्थ्यो। एक, दुई, ल केस जेसुकै होला, तर पार्टीको अध्यक्षलाई भ्रष्टाचारको मुद्दा लाग्यो 18-19 करोडको, अनि त्यसको केही दायित्व हुन्छ कि हुँदैन? संसदबाट चाहिँ उसले स्वतः खारेज गरिदिन्छ, त्यो पनि सार्वजनिक जीवन होइन, पार्टीको अध्यक्ष भनेको सार्वजनिक जीवन होइन। उहाँले त्यसो गर्नु भएन
भनेको उहाँले पार्टी अध्यक्ष छोडेर उहाँले अनुसन्धानलाई सघाउनु पर्थ्यो भन्ने हो तपाईँको।
हो, उहाँले त्यसो गर्नु पर्थ्यो। यसो गरेर उहाँलाई नै राम्रो हुन्थ्यो, यो गरेको भए उहाँलाई नै राम्रो हुन्थ्यो। उहाँ नैतिक राजनीतिको पक्षमा हुनुहुन्छ भन्ने कुरा नै स्थापित हुन्थ्यो। यो पनि गर्नु भएन, गरेर लगेर त्यो पार्टी बुझाइदिनु भयो। यसो गर्दाखेरि मेरो भनाइ कि लिडरहरूले जुन राजनीतिलाई जसरी उनीहरूले लिएका छन्, राजनीतिलाई लिने तरिका ठिक भएन। यो मेरो मौजा हो, मेरो मौजा, मेरो मौजा हो, मेरो मौजा हो, मेरा रैती हुन्।
भनेपछि त्यही कारणले एकता भएकोलाई मौजा।
त्यो रैतीको टाउको गनेर कहीँ हिसाब बुझाएपछि त्यो हिसाब किताब अनुसार चाहिँ आफ्नो सत्ताको भोग गर्ने अर्थमा मात्रै पोलिटिक्स भयो। यसले हामी बर्बाद भयौँ।
अब 21 फागुन 21 त नजिकै आइसक्यो हैन, अब निर्वाचन त हुन्छ नि,
हुन्छ, निर्वाचन हुने कुरामा किन हामीले त्यसमा शङ्का नगरौँ?
शङ्का गर्नु पर्दैन।
भवितव्यको बारेमा त कसले के भन्न सक्छ र? तर सामान्यतया यस्ता शङ्का आशंका पहिले पनि भएका हुन्। निर्वाचन हुन्छ, हुनपर्छ। फेरि म निर्वाचन अवाञ्छित थियो, यो हुनै नहुने हो भन्दा पनि निरन्तर के भनिरहेको छु भने योभन्दा बाहेक अर्को उपाय थिएन हाम्रो। त्यसो गर्दा निर्वाचन गरेर जानुपर्छ। यसले अलिकति समय दिन्छ हामीलाई, संसद बन्ला, त्यस पछाडि सरकार बन्ने प्रक्रिया होला, विभिन्न राजनीतिक पार्टीहरूको स्ट्रेन्थ पनि देखिएला, त्यो स्ट्रेन्थलाई उनीहरूले कसरी बुझ्छन्, यो निर्वाचनलाई नै कसरी बुझ्छन्, त्यस पछाडि उनले चाहिँ त्यसलाई अलिकति रिभ्यू गर्लान्, त्यस पछाडि चाहिँ राजनीति सुधार्नका लागि अलिकति स्पेस होला। त्यस अर्थमा यो ठिक कुरा हो।
अब पार्टीको हिसाबले अहिले देखिँदाखेरिमा अलि बढी चाहिँ रासोपा र काङ्ग्रेसको बिचमा अलि बढी प्रतिस्पर्धा होला। काङ्ग्रेस रासोपा अब परम्परागत हिसाबले एमाले होला, त्यसपछि नेकपा होला अथवा नेकपा संयुक्त होला, कुन दलको चाहिँ राम्रो आउला सिट?
होइन? यस्तो छ, सङ्गठनको हिसाबले नेकपा एमालेको सङ्गठन आज धेरै अप्ठ्यारोमा छ, त्यो म फिल गर्छु होइन, किनभने त्यो मेरै पार्टी हो। मैले त मेरो तिनवटा चारवटा पार्टी छन् भन्ने गरेको छु होइन। टेक्निकल्ली राजनीतिक रूपले म नेकपा संयुक्तमा भए पनि होइन, अथवा हामी जो जहाँसुकै रहे पनि कम्युनिस्ट आन्दोलनकै सदस्य हौँ भन्ने अर्थमा मैले भन्ने गरेको छु। नेकपा एमाले आज पनि सङ्गठित शक्तिको हिसाबले त्यो सबैभन्दा राम्रो शक्ति हो, सङ्गठित शक्तिको हिसाबले।
भनेको त्यो नै पहिलो पार्टी हुन्छ त?
तर कमरेड ओलीले यसलाई यति धेरै धोबी चुटान गर्नुभएको छ कि यो धेरै यसको अङ्गभङ्ग भएको छ, यो जख्मी भएको छ, घाइते भएको छ। फेरि पनि सङ्गठन चाहिँ सङ्गठनको आकार प्रकार ढाँचाका हिसाबले भन्नुहुन्छ भने यही ढाँचा काङ्ग्रेसको पनि अहिले पनि बनेको छैन। त्यस अर्थमा यसलाई यो केही छैन, यो गलत कुरा हुनेछ भन्ने लाग्छ मलाई। अब त्यसबाहेक काङ्ग्रेस अब एउटा विशेष महाधिवेशन गरेर एउटा नयाँ ऊर्जाका साथ गएको छ, यो देखिएकै छ। र पुराना नालायकीको विरुद्धमा समाजले प्रतिक्रिया गरेको छ र एकदम आँखा चिम्लेर यिनको विरुद्धमा बदला लिनका लागि चाहिँ मान्छेहरू बाटोमा निक्लेका छन्। तिनीहरू धेरैजसो घन्टीमा गएका छन्, यो कुरा पनि प्रष्टै छ। अब यो सङ्ख्या के हुन्छ भन्ने कुरा भोलिलाई छोडिदिन्छु,
भनेको मतदातालाई छोडिदिउँ।
मतदातालाई छोडिदिउँ, परिणामलाई छोडिदिउँ।
नेकपा संयुक्त जुन तपाईँले नेतृत्व गरेको पार्टी छ नि, तपाईँहरूको
हामीले अन्तिममा चाहिँ मात्रै कानुनी रूपले यो पुरानो पार्टी हो नेकपा संयुक्त, कमरेड विष्णुबहादुर मानन्धरले चाहिँ पुनर्गठन गरेर ल्याउनु भएको थियो। तर मुद्दा मामिला दुनियाँ भएको हुनाले 5-6 वर्षदेखि चाहिँ त्यो सुसुप्त थियो। त्यो चाहिँ यो निर्वाचनमा पार्टी दर्ता गर्ने म्याद सकि नै लाग्दाखेरि उहाँहरूले मुद्दा जितेर आउनुभयो। यता हामी चाहिँ नेकपा एकीकृत समाजवादीबाट अलग भएर चाहिँ बसिराखेका थियौँ। यस्तो अवस्थामा हामीले एकता गरेर चाहिँ अगाडि गयौँ, हामीसँग समय रहेन। यसले गर्दाखेरि हामी 109 जना हाम्रो समानुपातिकमा र प्रत्यक्षमा 35 जना चाहिँ हामीले उठाएका छौँ। यसले गर्दा हामीले प्रष्टै भनेका छौँ, यसमा हामीले चाहिँ उत्ताउलो कुरा गर्नु छैन, हामीले सरकार बनाउँदैनौँ एक, किनभने हामी 35 जना मात्रै प्रत्यक्षमा चाहिँ निर्वाचनमा उम्मेदवारहरू जाँदै हुनुहुन्छ, साथीहरू चाहिँ जाँदैछौँ हामी चाहिँ। तर त्यस पछाडि पनि के गर्छौँ भन्दा त्यस पछाडि पनि यो सरकारमा हामी जाँदैनौँ, अब बन्ने अहिलेको सरकारमा जाँदैनौँ। हाम्रा जे जति संसदीय स्ट्रेन्थ हुनेछ हामी प्रतिपक्ष नै रहनेछौँ।
भनेको प्रतिपक्ष रहन्छ।
त्यसको कारण हामीले के भनेका छौँ भने हामी विकासको समृद्धिको नेपाली बाटो भनेर हाम्रो घोषणापत्र जुन भनेका छौँ यो अरू सबैभन्दा फरक हो। यो कमरेड प्रचण्ड, ओली, बालेन र अरू सबै एकातिर हुन्, हामी एकातिर हौँ। यो कार्यक्रम नै फरक हो। यसले गर्दा हामीलाई आज यो चुनावमा जाँदाखेरि चाहिँ सरकारमा जानका लागि होइन, जनताको कुरा माग उठाएर हामी संसदमा, सडकमा, जनतामा जाने गरी नै हामी जाँदैछौँ।
अब तपाईँ रूपन्देहीका जनताहरूले खास गरेर तपाईँलाई अघिल्लो पटक तपाईँ उम्मेदवार हुनुहुन्थ्यो 79मा पनि स्वतन्त्र हुनुहुन्थ्यो त्यतिखेर, त्योभन्दा अगाडि एमालेबाट तपाईँ निर्वाचित पनि भएको, पूर्व मन्त्री पनि भएको हिसाबले यहाँका जनताले काहीँ न काहीँ तपाईँको नाम चाहिँ यो चुनावमा उहाँ चाहिँ उठ्नुहुन्छ कि भन्ने थियो नि त, तर तपाईँ निर्वाचनमा योपालि भिड्नु भएन।
हो, म अन्तिमसम्म पनि मैले चाहिँ उठ्ने नै सोचेको हो होइन, तर मैले भने नि म नेकपा संयुक्तको कार्यवाहक अध्यक्ष हुँ। म नै र हामी चुनावमा एकदमै तयारी कम भएर हामी चुनावमा जाने र म नै चाहिँ निर्वाचनमा गएर क्यान्डिडेट भएर एउटा निर्वाचन क्षेत्रमा आएँ भने अरू निर्वाचन क्षेत्रको बारेमा चाहिँ हेर्ने, यी कुरा उठाउने, लैजाने, डकुमेन्टहरू तयार गर्ने, यो होल प्रक्रियामा चाहिँ अलिकति हाम्रो यसमा फाइदा र नोक्सानी के हुन्छ भन्दा म यहाँ निर्वाचनमा लड्दाखेरि पार्टीका हिसाबले घाटा हुन्छ भन्ने, हामीले नोक्सानी बढी हुन्छ भन्ने हिसाबले।
वा जोखिम बढी देखेर हो कि?
जोखिम त राजनीतिमा, संसदीय उसमा जित्नकै लागि, जितेर यो कमाउँछु भन्नका लागि र तत्काल देखेर जानका लागि त एउटा कुरा हो, त्यो जोखिम पनि हुनसक्छ। ए यत्रो 2 महिना 3 महिना लागेको छ, पैसा खर्च हुन्छ, किन जाने भन्ने कुरा एउटा कुरा हो। होइन, जनतामा तपाईँ जानुहुन्छ। हिजो हामी राजनीतिमा लाग्दाखेरि संसदै थिएन, संसद आउँछ भन्ने पनि थिएन। यदि तपाईँको प्रतिबद्धता हिजोका प्रतिबद्धतामै तपाईँ अडिग हुनुहुन्छ भने यी चुनाव त जित हारको कुरा के भयो र? आफ्नो कुरा भन्ने एउटा राम्रो मन छ भने त फेरि मेरै कुरा भन्नका लागि पनि लोकल्ली यहाँको निर्वाचन क्षेत्रभित्र मैले आफ्नो कुरा भन्नका लागि त राम्रो अवसर पनि थियो नि त फेरि मेरो लागि। तर यो अवसर र मैले कार्यवाहक अध्यक्षको हिसाबले काम गर्ने अवसरलाई के गर्ने भनेर हामीले हेर्दाखेरि चाहिँ हामीले त्यो गरौँ भन्ने निष्कर्षमा पुग्यौँ हामी।
अब तपाईँले विभिन्न कोणबाट त हेरिरहनु भएको होला, अहिलेको निर्वाचनमा अलिक बढी चाहिँ लोकप्रिय जो छ नि त्यो चाहे जुनसुकै सेक्टरमा होस्, कलाकार पनि उम्मेदवार भएको छ, पत्रकार उम्मेदवार भएको छ, अलिअलि यसो अधिवक्ताहरू अथवा कानुन व्यवसायी छ भने त्यो पनि भएको छ। अब कोही मन्त्री बनेर गयो, यो नागरिक सरकारको मन्त्री जसको कामै चुनाव गराउने थियो नि त, त्यो मन्त्री नै पद त्यागेर पनि उहाँहरू चुनावमा भिडिरहनु भएको छ। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
मैले चाहिँ के भन्छु भने राजनीतिलाई हामीले यति बदनाम बनायौँ कि जोसुकै आउनका लागि ऊ हिम्मत गर्छ। योभन्दा बढी के भनौँ? राजनीतिलाई म अरू नै भनिनँ, मैले राजनीतिलाई यति बदनाम गरायौँ हामीले कि जोसुकै पनि यहाँ सजिलै छ अथवा यो चाहिँ यहाँ गएर मैले चाहिँ गर्न सक्छु भनेर ठान्छ।
ऋषि धमला पनि उम्मेदवार
यो गराउने चाहिँ हामी नै हो, राजनीतिक पार्टीहरू नै हुन्, तिनका नेताहरू नै हुन्। राजनीतिलाई यति बदनाम बनाउनुको परिणाम यो हो भन्ने लाग्छ मलाई।
हेर्नु भएको छ तपाईँले, कसैले मकैलाई के अरे मकै खोसेलिरहेको, कोही चाहिँ किसानसँगै गएर खेतमा उखु काटिरहेको छ, यतिसम्म कि कतिपयले त कुखुराको भालेसँग पनि भोट मागेको भिडियोहरू आएको छ।
यो मैले पटक पटक भन्ने गर्छु, देवी भागवतमा खास गरी कली अन्त्य हुँदाखेरि चाहिँ पापाचार दुराचारहरू, नमिलेका कुराहरू, अनौठा लाग्ने कुराहरू, नसोचिएका कुराहरू, परम्पराको विरुद्धका कुराहरू कसरी हुन्छन् भनेर त्यहाँ लामो व्याख्या गरेको छ कि। त्यसो गर्दाखेरि यो राजनीतिलाई हामीले यो ठाउँमा लिएर गयौँ कि यी सारा चिजहरू समाजमा रहेका नकारात्मक कुराहरू सब एकसाथ उब्रिएर आएका छन्। कुरा यति मात्रै हो भन्ने लाग्छ।
अब हामी अब बिट मार्नेतर्फै जाउँ, तर जाँदा जाँदै अब अहिलेको निर्वाचनलाई चाहिँ दुईटा कोणबाट हेरेको जस्तो देखिन्छ। एउटा कोण भनेको चाहिँ हामीले जित्यौँ भने अब देश बनाउने हामी हो, त्यो नयाँ भन्नेहरू त्यो भनिरहेछन्। अर्कोले चाहिँ अब देश बिगार्ने स्थिति भयो, अब बर्बाद हुने भयो, यो नयाँलाई चाहिँ जिताउनु हुन्न भन्ने खालको पनि कुराहरू सुनिन्छ। निर्वाचनले मुलुकलाई निकास दिन्छ त?
दिँदै दिँदैन, दिँदै दिँदैन। एउटा त पुरानैहरूबाट त यो आशै गर्ने कुरा भएन, मैले धेरै अगाडिदेखि भन्दैछु, त्यो च्याप्टरै क्लोज भइसक्यो। तिनीहरूबाटै, त्यही लिडरसिपबाट, पुरानो भनेको पुरानो पार्टीहरूको कुरा गरेको होइन मैले, काङ्ग्रेसको कुरा गरेको होइन मैले, एमालेको कुरा गरेको होइन, लिडरसिपको कुरा गरेको।
लिडरसिपको नेतृत्वको कुरा गर्नु,
यही लिडरसिपले यो केही पनि गर्दैन र त्यसले निराशातर्फै लैजाने हो। जे कन्ट्रिब्युट गर्नेछ, जे योगदान गर्छ मुलुकलाई अस्थिर पार्नकै लागि यसले कन्ट्रिब्युट गर्छ भन्ने लाग्छ। नयाँहरू जसरी आएका छन्, जस्तो चुनाव प्रचार प्रसार हुँदैछ, जस्तो एजेन्डा बन्दैछ, जसरी मान्छे जम्मा भएका छन्, त्यो त सङ्गठनै बनेको छैन नि, सङ्गठनै होइन नि, पार्टी नै होइन नि। त्यो त्यहाँ सङ्गठन भनेको के हो भने हरेक व्यक्ति एउटा यस्तो करारमा आउँछ जहाँ उसले आफ्ना केही स्वतन्त्रताहरूलाई कम्प्रोमाइज गर्छ समूहका लागि। त्यो कुनै करार बिना कसैले त्यो करार चाहिँ, त्यो सम्झौता चाहिँ कसैले गरेका छैन, न रविजीले गर्नुभएको छ,
उहाँहरूले त करार पत्र भन्नुभएको छ नि त,
रविजीले नै गर्नु भएन। त्यत्रा मुद्दा छन्, अध्यक्ष भएर हिँड्छ, यो कुनै करार हो? अध्यक्ष भएको मान्छे राजनीति चलाउँछु भन्ने, मुलुकलाई एउटा जिम्मेवार, दूरदर्शी, नैतिक मुलुक बनाउँछु भन्ने मान्छे 20वटा मुद्दा बोकेर चाहिँ त चुनावमा जान्छ र ठुल्ठुलो कुरा गरेर हिँड्छ। यो तहको नाटक हुनसक्छ? यसो गर्दाखेरि चाहिँ यो केही हुनेवाला छैन, यो हुँदैन। त्यस अर्थमा अझ तपाईँले भने जस्तै करारको कुरा गर्ने हो भने त्यो त झन् मैले भनेको छु, कमरेड प्रचण्डले आजसम्म धेरै त प्रचण्ड कमरेडले ढाँट्नुभयो, कमरेड प्रचण्डले आजसम्म ढाँटेका सबै कुरालाई कति किलो हुन्छ एकातिर राख्ने हो भने यिनीहरूले करारमा लेखेको कुरा त्योभन्दा गह्रौँको ढाँट्ने कुरा हो।
भनेको रासोपाले त्यो ढाँट्ने गरुङको कुरा करार गरेको छ।
करार गरेको छ। 150 खरब 5 वर्षमा चाहिँ मुलुकको अर्थतन्त्र बनाउँछु भन्ने जस्तो यो ढाँट कुरा, त्यसका पछाडि लागेर यत्रा मान्छे घन्टी बजाउँदै हिँड्ने कुरा मुलुकका लागि भयङ्कर दुर्घटनाका लागि पर्याप्त छ भन्ने लाग्छ मलाई।
अब त्यो भनेको त त्यसो भए त चुनावले निकास दिँदैन भने त मुलुकमा त खतरा हुने भयो नि त।
होइन, चुनावले निकासतर्फ जानका लागि समय दिन्छ, चुनाव आफैले निकास दिँदैन हो।
समय दिन्छ भनेको के सच्चिनको लागि पनि समय दिन्छ
त्यसले गर्दा हामी अझै केही राजनीतिक ताना तानी उथल पुथलबाटै गुज्रेर जान्छौँ। त्यो उथल पुथल हामीले राम्ररी समेल्न सक्यौँ। खास गरी म अब हुन त अब पहिलेको जस्तो छैन मिडिया, किनभने सोसल मिडियामा के अरे अभिव्यक्त हुने चाहिँ त्यो तनाव, ग्लानी, कुण्ठा जे छ त्यो बढी स्थापित हुँदै गएको छ। मिडिया, आम सञ्चार माध्यम, खास गरी मास मिडिया, बौद्धिक क्षेत्र, समाजका जुनसुकै पार्टीमा राखेका मान्छेहरू, जो भएका मान्छेहरूले पनि ए अब त भएन है भनेर कम्मर कस्ने बेला आउँछ। स्थिति त्यति बिग्रन्छ कि मान्छेले धैर्य गर्ने चाहिँ स्थिति रहन्न र त्यस पछाडि एउटा अलिकति राम्रो बहस, छलफल र निकासतर्फ मुलुक त्यसपछि जाला भन्ने लाग्छ मलाई।
भनेपछि राम्रोको लागि पनि बिग्रन जरुरी छ,
जरुरी होइन, हामी त्यस्तोमा गयौँ, हामी त्यस्तोमा गयौँ।
जबरजस्त गइयो
तपाईँ पहाडबाट ढुङ्गो पल्टियो भने तल त जानु पर्यो नि,
पर्यो।
त्यहाँ नगइदिए हुन्थ्यो भनेर हामीले कामना गरेर त भएन। त्यो एउटा प्रक्रिया सुरु भयो, त्यहाँसम्म जान्छ हो। त्यस पछाडि त्यसलाई चाहिँ हामीले म्यानेज गरेर लिएर जाने हो। ढुङ्गो त पल्टिसक्यो।
अब कतिपयले यस्तो भन्छन् कि जस्तो अस्ति नेपाली सेनाको कार्यक्रममा त्यो अमेरिकी सेनाको एउटा प्रदर्शन थियो होला, त्यो प्रदर्शनलाई विदेशी सेना आएर अमेरिकी सेना आएर बुट बजारिसक्यो भनेर सामाजिक सञ्जालमा रोइलो पनि भयो। अहिले पनि कतिपयले के भन्छन् भन्दा यो चाहिँ अब यो छिमेकी चीन भारतको मात्रै होइन, अब त अमेरिकाको नि इन्ट्रेस्ट रह्यो, विदेशी हस्तक्षेप बढ्ने भयो भन्ने खालको पनि एक खालको चिन्ता जस्तो देखिन्छ नि।
यस्तो छ। त्यसबारेमा चाहिँ हेर्नु त हाम्रो मनोविज्ञान कस्तो छ भने ल सरकारले राम्रै गरेको हो, त्यहाँको प्रदर्शनीमा कुनै यताउता भएको छैन भनेदेखि पनि जनतामा यसले मुलुक सक्यो कि भनेर यत्रो हल्ला हुने भनेको राज्य सरकारप्रतिको विश्वासको तह कस्तो छ मान्छेको, एउटा हामीले बुझ्ने, यहाँबाट हामीले बुझ्नु पर्यो। दुई, सामान्यतया सेनाले नै भनेपछि औपचारिक रूपमा हामीले यसलाई मानेर जाने कुरा भयो, यो भइरहेको छ भनेर जाने कुरा भयो। तर सेना आउने, अरू मुलुकहरूले प्रवेश गर्ने, क्रमशः आफ्नो ठाउँ बनाउने, यस्तै गरी नै हो। फेरि सबै एकैचोटि गएर मदुरोलाई जस्तो चाहिँ समातेर लिएर जाँदैनन् नि। त्यहाँ मदुरोले यस्तो गर्न नदिया हुनाले लिएर हिँडेका हुन् त्यहाँ चाहिँ। त्यसो गर्दाखेरि यो कुरा केही नै होइन, भूराजनीति नै केही होइन। सेनाले जे गरेको छ अथवा सेनाले गल्ती गर्न सक्दैन, गल्ती हुनसक्छ, काम गर्ने दौरानमा गल्ती हुनसक्छ। यही बेलामा हाम्रो मुलुकमा चुनावमा जाँदैछौँ, यस्ता प्रश्न उठेका छन्, एमसिसीको त्यत्रो मुद्दा, इन्डो पेसिफिक मुद्दा, त्यसका उसमा चाहिँ अस्ति बिआरएममा त्यत्रो मुद्दा, यो भूराजनीतिमा यस्ता मुद्दाले कतिको फरक पार्छ भन्ने कुरा हाम्रो सेनाको लिडरसिपले पनि सोचेको भए हुन्थ्यो कि हुँदैन थियो? म जस्तो प्रश्नको हिसाबले जोसुकै नागरिकले सोध्न पाउँदैन, सोध्न पाउँछ।
भनेको रुचि इन्ट्रेस्ट राखेका छन्।
तर यो सबै कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो राज्य, राजनीति, सरकारका प्रति मान्छेको विश्वासको तह कस्तो छ भनेर सोच्नुपर्छ र हामीले यसलाई समाधान गर्ने अलि दूरगामी, अलि दीर्घकालीन बाटो लिनुपर्छ।
मुलुकको व्यवस्थामाथि प्रश्न छ कि छैन अहिले?
मुलुकको व्यवस्थामाथि प्रश्न निर्विवाद पनि कहिल्यै हुँदैन। जहिले प्रश्न उठ्यो त्यसै दिन मुलुक के अरे व्यवस्था हिँडिहाल्ने पनि हुँदैन। हिजो पनि थिए, आज पनि छन्। आज अझै त्यसका कारणहरू जुन छन्, मुलुकको व्यवस्थामाथि त धेरै ठुलो प्रश्न उठिसकेको मलाई लाग्दैन, उठ्या छैन, उठ्ने अवस्था बनिसकेका छैन। तर मैले पटक पटक भन्दैछु, हाम्रो अर्थतन्त्र, हाम्रा राजनीतिक पार्टी, हाम्रो संविधान यो सँगसँगै जाँदैन है। संविधान अनुसार अर्थतन्त्र र संविधान अनुसार राजनीतिक पार्टीलाई फेरि पुनर्गठन गर्नेतर्फ सोचिएन भने यो सँगसँगै जाँदैन।
भनेको यो चुनाव पछाडि कम्युनिस्ट पार्टीहरू तपाईँले कतै भन्नुभएको थियो कि अब यो खास गरेर ओली र प्रचण्ड वा माधव नेपाल लगायतका जति पनि कम्युनिस्ट लिडरहरू छन् तिनीहरू मात्रै हामीले छोड्यौँ भन्ने भने चाहिँ यो एकता हुन्छ भन्नुभएको छ नि, त्यो चाहिँ यो चुनावपछि त्यो सम्भावना छ?
होइन, चुनावपछि स्वयं एमाले भित्र एमाले कसरी लिन्छ, ओलीजी कसरी लिनुहुन्छ, प्रचण्डजीले कसरी लिनुहुन्छ? किनभने अहिले त उहाँहरू चाहिँ यो चुनावमा गएको त फेरि धेरै भोट ल्याउला र फेरि प्रधानमन्त्री हुला भनेर भनिसकेको छ, ओलीजी हाम्रो प्रधानमन्त्री हो भनेर। प्रचण्डजीले धेरै ढाँटेको हुनाले पत्याउँदैनन् कि भनेर घोषणा धेरै नगरेको मात्रै हो।
त्यहाँबाट भयो भने उहाँ नै हो।
तर त्यहाँबाट हुँदाखेरि त उहाँ नै हो, त्यही प्रधानमन्त्री हुन हिँडेका हुने मान्छेहरू चाहिँ यिनले छोड्छन् सधैँ सजिलो गरी। किनभने एकजना साथीले, हाम्रो माधवजीले पटक पटक भन्नुहुन्थ्यो कि हाम्रो अपेक्षा कस्तो छ पोलिटिक्समा लाग्ने मान्छेहरूको भन्दा, श्रीलङ्कामा संसदमा एक सिट भएको मान्छे राष्ट्रपति भयो भन्ने कुरा पटक पटक दोहोऱ्याउनुहुन्थ्यो। संसारमा गतिलो पोलिटिक्स नगरेकाहरू कति लखेटिए भनेर हेर्ने एउटा विश्लेषणको तरिका भयो, होइन? एकजना भए पनि, दुईजना भए पनि, 32जना भए पनि संसदमा 100, 275 जनाको संसदमा 32जनाले हामीले म्याजिक नम्बर देखाइदियौँ भनेर गलल हाँसेर त्यसलाई नै गौरवको विषय बनाएर हिँडेको पनि हामीले देख्यौँ। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले जुन प्रयोजनका लागि चुनावमा जानुभएको छ त्यो प्रयोजनका हिसाबले उहाँहरू सुध्रिनुहुन्न। होइन, यो त्यो प्रयोजन लिएर चुनावमा गएपछि पनि त्यसपछि यो प्रक्रियामा अहिले सडकले के बोल्दैछ भनेर यदि उहाँहरूले खतरा महसुस गर्नुभयो, देख्नुभयो, मुलुककै सङ्कट, आफ्नै सङ्कट, पार्टीको सङ्कट देख्नुभयो भने यो एक महिनामा के अरे एक हप्तामा सुध्रिने कुरा
भनेपछि उहाँहरूले त्यो फिल गर्नु पर्यो आजको दिनसम्म त्यस्तो हुने हुने।
या त फिल गर्न पर्यो या काङ्ग्रेसमा जस्तो फिल गराउनु पर्यो, अर्को त बाटो छैन।
अब प्रधानमन्त्रीमा तीनजनाको नाम आएको, गगन थापा काङ्ग्रेसबाट, केपी ओली र बालेन शाह। केही भन्नुहुन्छ यसमा?
मैले केही पनि भन्दिनँ, यी सबै व्यक्तिका रूपमा को कस्तो छ भनेर हेर्दाखेरि चाहिँ तुलना होला, को कुन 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 उमेरको छ, को कुन यो उस प्रोफेसनबाट आयो आदि इत्यादि, कसले के जान्दछ कसले के जान्दैन भन्ने कुरा यी तपसिलका कुरा भयो। यी सबै नयाँ र पुराना हुन्। आजकै नयाँ र आजकै पुराना जसले जितेर पनि समस्या समाधान हुँदैन भनेर मैले भनेपछि मलाई कसले जित्छ भन्ने कुराको त्यत्रो चासो छैन, ऊ छैन, त्यो गौण विषय हो।
को प्रधानमन्त्री बन्छ भन्ने कुरा त त्यो गौणको विषय रह्यो।
त्यो हिँड्ने बाटो यही अर्थतन्त्रको बाटो हो, यही राजनीतिको बाटो हो। सत्ताकै लुछाचुँडी गर्ने हुन् यो अर्थतन्त्र र सत्ताको लुछाचुँडी, दलाल पुँजीवाद, बिचौलिया तन्त्र, यसका विरुद्धमा यिनीहरू कोही पनि जाने होइनन्। त्यसो गर्दा मुलुकले बेहोर्ने त समस्या नै हो। त्यसो गर्दा मलाई यो त्यति धेरै चासो छैन।
हस्, यहाँले यो रूपन्देही आफ्नो गृह जिल्ला आएको बेलामा यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद छ। मिडियाको साथीहरू, अप्ठ्यारो त छ, तर अझै पनि तपाईँहरूले आफ्नो दायित्व धेरै ठुलो छ भनेर बुझिदिनु होला। यद्यपि हामी राजनीतिले तपाईँहरूलाई चाहिँ जसरी खुराक दिनुपर्ने हो, राम्रो कुराको खुराक दिनुपर्ने हो, त्यो दिन सकेका छैनौँ। त्यसका लागि चाहिँ अब हामीले महसुस गर्नुपर्छ, राजनीतिमा रहेका मान्छेहरूले महसुस गर्ने कुरा हो। आगामी दिनमा यो खालको सहकार्य, खास गरी मुलुकका फन्डामेन्टल मुद्दाहरूमा छलफलको सहकार्य गरेर अगाडि जानका लागि तपाईँहरू नथाक्नुहोला भन्छु मैले चाहिँ।
भनेको यो समाजमा बस्दै गर्दा यो मिडियामा पनि दलमा जस्तो करेक्सन वा त्यो जरुरी देखिन्छ मुद्दाको हिसाबले।
होइन, स्वभावैले मिडिया भनेको त अर्कै आइल्यान्डबाट आउने त होइन नि, त्यही दाइ हो, त्यही भाइ हो, होइन, त्यही वर्ग हो, त्यही इन्ट्रेस्टहरू हुन्, त्यहाँबाट आउने हो, होइन। तर जिम्मेवारीको हिसाबले अलिक बढी एउटा बौद्धिक विश्वविद्यालय वा अरू बौद्धिक मञ्चहरू वा मिडिया, यिनीहरू मुलुकको अप्ठ्यारो बेलामा धेरै महत्त्वपूर्ण हुन्छन्। त्यस अर्थमा सबैले यसको आफ्नो भूमिका पुरा गरौँ भन्ने अर्थमा।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद छ। आज हामीले नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालसँग हामीले छलफल गऱ्यौँ। यो छलफल यहाँलाई कस्तो लाग्छ यहाँले प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट हरिलाल बस्यालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म विनोद परियार छुट्टिन्छु। नमस्कार।